यो संसार ब्रह्माण्ड एउटा रङ्गमञ्च हो।
हजुर।
तपाईँ हामी पात्र हौँ, या जे लेखिएको छ या हामी जे गर्छौँ त्यो एउटा अभिनय हो। हामी पात्रले पनि अर्को एउटा अभिनय गरिरहेको छौँ जुन तपाईँले गरिराख्नु भएको छ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो एउटा ब्रह्माण्ड रङ्गमञ्च हो, तपाईँ हामी पात्र हौँ, तपाईँ पात्रले पनि अर्को एउटा अभिनय गरेर विजेता हुनुभएको छ।
ओहो, तपाईँ पनि एउटा आर्टिस्ट हुनुहुँदो रहेछ भने मैले फिल गरेँ। हो, त्यस्तो यस्तो हुन्छ। मैले चाहिँ के गर्थेँ भने जहिले पनि मेरो अब पर्फर्मेन्स आइतबार हुन्थ्यो भने शनिबार राति म 12-1 बजीसम्म बसेर चाहिँ म एज अ नबिना मेरो क्यारेक्टरलाई चाहिँ चिठी लेख्थेँ कि, अनि के सोचिरहेछौ, के फिल भइरहेछ तिमीलाई भनेर त्यस्तो हुन्छ नि, त्यो लेख्ने बानी थियो मेरो। अनि त्यो अब अक्षर त राम्रो छैन तर पनि त्यो यति धेरै कोर्थेँ। अनि म आफूलाई पनि आफूसँग पनि बोल्थेँ अनि त्यो क्यारेक्टरसँग पनि बोल्थेँ, सो that म स्टेजमा गएपछि त्यो दुईवटा क्यारेक्टर चाहिँ सँगै एक हिसाबले नजिक आओस्, सँगै होस् भन्ने लाग्थ्यो कि मलाई। अनि हो, कस्तो अचम्म लाग्छ कति पर्फर्मेन्सहरू गरिसकेपछि चाहिँ अनि ल यो क्यारेक्टर मसँग रहेछ है भन्ने जस्तो कति कुरा त आफैसँग हुन्छ नि त। जस्तो तारा भन्ने एउटा क्यारेक्टर गरेको थिएँ जसको त्यो बच्चाकोमा चाहिँ अटिजम थियो कि, अनि त्यो बच्चाको क्यारेक्टर गर्दाखेरि त्यो ड्युरेसनमा चाहिँ मसँग यस्तो खालको एक्सपिरियन्स त छैन, मैले कतैबाट देखेँ होला, तर कसरी यो क्यारेक्टर मभित्र रहेछ र मैले निकाल्न सकेँ, आफूसँग कतै न कतै लुकेको त छ र निकाल्न सक्यौँ नि त हामीले। अनि त्यतिखेर चाहिँ त्यो सकिँदाखेरि चाहिँ मलाई आफै देखेर छक्क परेको थिएँ कि, साथीहरू पनि छक्क परेको थिए, आफू पनि म यस्तो खालको स्टोरी लाइन पनि गर्न सक्छु र यस्तो खालको क्यारेक्टर पनि निभाउन सक्छु र भन्ने भएको थियो मलाई त्यतिखेर। मैले सायद तपाईँको आन्सर दिएँ कि दिएन।